नमस्कार, योहो समाचारमा स्वागत छ। म सचिता। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्री ओलीको मृगौलाको हेमोडायलिसिस गरेको ग्रान्डी अस्पतालद्वारा जानकारी, हिजै डिस्चार्ज। पूर्व सभामुख महरा विरुद्ध करणी उद्योग अभियोगमा मुद्दा दर्ता। सरकारी वकिलको कार्यालयद्वारा 5 देखि 7.5 वर्ष कैद माग। सिन्धुपाल्चोकबाट आउँदै गरेको बस काठमाडौँको लप्से फेदीमा दुर्घटना, 3 जनाको मृत्यु, 30 जना घाइते। पाकिस्तानको राजधानी कराचीबाट रावलपिण्डीतर्फ गइरहेको रेलमा आग लागि, कम्तीमा 74 जनाको मृत्यु। र इङ्ल्यान्डको मेरिलिबोन क्रिकेट क्लब सिरिज खेल्न आज नेपाल आउँदै एमसीसी विरुद्ध खेले नेपाली टिमको घोषणा हुन भने बाँकी। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीलाई हिजो डिस्चार्ज गरेको ग्रान्डी अस्पतालले जनाएको छ। अस्पतालले हिजो अपराह्न पत्रकार सम्मेलन गरी प्रधानमन्त्रीलाई हिजो घर पठाएको जनाएको हो। अस्पतालका मेडिकल डाइरेक्टर चक्रराज पाण्डेले प्रधानमन्त्रीको दुई पटक हेमोडायलिसिस गरिएको पनि जानकारी दिनुभएको छ।
डाक्टरको टिम छ जसको लिडरसिप प्रोफेसर डाक्टर दिव्या सिंह शाहले गर्नुभएको छ। उहाँहरूले डिसिजन गर्नुहुन्छ। यो चाहिँ कस्तो भनेदेखि यसलाई चाहिँ केस बेसिसमा को क्रियाटिनको लेभल हेर्दै त्यसमा चाहिँ नि डिसिजन गर्दै जाने कुरा हो। त्यसकारणले कस्तो खालको डिसिजन हुँदै जान्छ त्यही हिसाबले यहाँहरूलाई त्यो इन्फर्मेसन आइ नै हाल्छ।
मेडिकल डाइरेक्टर पाण्डेले प्रधानमन्त्रीको अवस्था सामान्य रहेको जानकारी दिनुभएको छ। स्वास्थ्यमा समस्या देखेपछि हिजो धापासे स्थित ग्रान्डी अस्पतालमा भर्ना गरी पहिलो डायलिसिस गरिएको प्रधानमन्त्री ओलीको हिजो दोस्रो डायलिसिस गरेको अस्पताल प्रशासनले जनाएको छ। यसअघि प्रधानमन्त्रीको रगतमा क्रेटिनिन, युरिया र पोटासियमको मात्रा अत्याधिक बढेर पिसाबमा समस्या देखिन थालेपछि डायलिसिस गरिएको अस्पतालले जनाएको छ। शरीरमा चाहिने आवश्यक भन्दा बढी पानी मृगौलाले छानेर पिसाब मार्फत बाहिर पठाउनु पर्नेमा प्रधानमन्त्रीको मृगौलाले काम गर्न छाडेपछि उहाँको शरीरमा पानीको मात्रा धेरै देखिएको थियो, जसले अचानक श्वास प्रश्वासमा कठिनाई भएको थियो। रगतमा रहेको हानिकारक तत्त्व थप कम गराउन दोस्रो डायलिसिस गरिएको हो। 12 वर्षअघि प्रत्यारोपण गरेको मृगौलामा समस्या देखिएपछि 2 महिना अघि मात्र प्रधानमन्त्री ओलीले सिंगापुरमा पुगेर प्लाज्मा फेरेसिस पनि गर्नुभएको थियो। पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध करणीको उद्योग गरेको अभियोगमा मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले महरा विरुद्ध संसद सचिवालयकी कर्मचारीलाई करणी उद्योग गरेको अभियोगमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको हो। जिल्ला सहन्यायाधिवक्ता नुमराज खनालका अनुसार जिल्ला सरकारी वकिल कार्यालयले महरा विरुद्ध मुलुकी अपराध संहिताको दफा 219 को उपदफा 3 को ङ बमोजिम हुने सजायमा संहिताको दफा 34 को 3 बमोजिम कसुर गरेको अभियोगको दावी माग मात्र दावी गरेको छ। कुनै सरकारी कार्यालय वा सार्वजनिक वा संगठित संस्थाको पद ओहदामा बहाल रहेको अवस्थामा पदको दुरुपयोग कसरी कसुर गरेमा 1.5 गुणा बढी सजाय हुने उल्लेख गरिएको छ। यो माग दावी अनुसार महरा विरुद्ध सरकारी वकिल कार्यालयले 5 वर्षदेखि 7.5 वर्षसम्म कैद सजाय हुन सक्नेछ। यता महराले रगत दिन नमानेपछि उनको डीएनए परीक्षण हुन भने सकेको छैन। प्रकरणको अनुसन्धान गरेको काठमाडौँ प्रहरी परिसर टेकु र महानगरीय प्रहरी वृत्त बानेश्वरले आरोपको पुष्टि गर्ने क्रममा डीएनए परीक्षण गर्ने तयारी गरेको थियो। अपराध स्थल भनिएको सुविधानगर स्थित घरबाट बरामद भएको फुटेको चस्मा, जुत्ताको तलुवा लगायतका सामग्री महराको हो वा होइन भन्ने गर्न DNA जाँच गर्ने तयारी प्रहरीले गरेको थियो। महाराजगञ्जमा शनिबार राति चलाइएको जुवा अपरेसनमा पक्राउ परेका 25 जना जुवारीलाई 7 दिन थुनामा राख्न अदालतले अनुमति दिएको छ। महानगरीय प्रहरी वृत्त महाराजगञ्जलाई जुवारी विरुद्ध अनुसन्धानको लागि जिल्ला अदालत काठमाडौँले अनुमति दिएको हो। तिहारको समयमा महाराजगञ्जको एक घरमा जुवा खेलाइरहेको बेला 2 करोड 67 लाख नगद, बैंक अफ काठमाडौँको 3 लाख रुपियाँको चेक, 32 थान कौडा र 4 बुक ताससहित उनीहरू पक्राउ परेका थिए। अदालतका एक अधिकारीले म्याद थप नभएको पुष्टि गरेका छन्। अभियुक्तहरूले प्रहरीले आफूहरूलाई गैरकानुनी थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका थिए। पक्राउ परेका क्यासिनो किङका रूपमा चिनिने गुण्डा बलराम सापकोटा उर्फ बले, ठेकेदार पवन कुमार गुप्ता, उद्योगी श्रवण कुमार गोयल, एयर डाइनेस्टीका सञ्चालक पवित्र कुमार कार्के, जुवा खेलाउने विक्रम गौतम र मुक्ति लामाले सर्वोच्चमा प्रहरी विरुद्ध रिट दायर भने गरेका थिए। चाडबाड आउँदै गर्दा ट्राफिक प्रहरीको एउटै चिन्ता हुन्छ, सवारी दुर्घटना बढ्ने। तर यसपालिको तिहारमा भने काठमाडौँ उपत्यकामा तुलनात्मक रूपमा दुर्घटना कम भएको तथ्याङ्कले देखाएको छ।
अन्य समयको तुलनामा चाडपर्वमा सवारी साधन चलाउनेहरूको लापरवाही बढ्छ। चाडपर्वको नाममा जे गरे पनि हुन्छ भन्ने सोचले यस बेला अरू बेला भन्दा बढी दुर्घटना हुन्छ। मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउँदा दुर्घटनामा परिन्छ वा ट्राफिक प्रहरीले कारबाही गर्छ भन्ने थाहा हुँदाहुँदै पनि कतिपयले यो तथ्यलाई व्यवस्था गर्छन्। कतिपय ट्राफिक प्रहरीका आँखा कसरी छल्ने भन्ने ध्यानमा हुन्छन्। यस वर्षको तिहारको 4 दिनको अवधिमा काठमाडौँ उपत्यकामा 119 जना दुर्घटनामा परे भने 2 जनाको मृत्यु नै भयो।
612 जना 4 दिनको अवधिमा 612 जना चाहिँ मापसे कारबाहीमा चाहिँ अहिले पछिल्लो समय जुन हामीले मापसेमा चाहिँ अलि बढी नै कडाइ गरेका थियौँ, त्यसको कारणले पनि मापसेको सङ्ख्या चाहिँ दिन प्रतिदिन घट्दै गइरहेको चाहिँ हाम्रो तथ्याङ्कमा चाहिँ देखिन्छ।
काठमाडौँ उपत्यकामा तिहारको अवधिमा ट्राफिक नियम उल्लङ्घन गरी सवारी चलाउने 612 चालकलाई ट्राफिक प्रहरीले कारबाही गरेको छ। गत वर्ष यही अवधिमा 661 जना कारबाहीमा परेका थिए।
दुर्घटनामा यो 4 दिनको अवधिमा 119वटा सवारी दुर्घटना भएको छ उपत्यकाभित्र र त्यसमा मृत्यु 2 जना भएको छ जम्मा। र यो दुर्घटना गत वर्ष पनि 115 जना भएको छ हैन। र अब अहिले 119 भनेको टेन्टेटिभली दुर्घटना चाहिँ भनौँ न हाम्रो सक्रियता हुँदाहुँदै पनि, हाम्रो चाहिँ चेकिङ हुँदाहुँदै पनि हरेक वर्ष चाहिँ केही न केही रूपमा बढेकै देखिन्छ।
चाडपर्वमा मापसे गरेर वा लापरवाहीपूर्वक सवारी साधन चलाउने प्रवृत्तिका कारण दुर्घटना बढेको सबैलाई थाहा छ। तर हामी नियम पालना गर्न भने चाहँदैनौँ। नियम मिचेर अघि बढ्नुलाई पुरुषार्थ सम्झने कारण दिनहुँ यस्ता घटना घटिरहन्छन्। त्यसैले चाडपर्वमा मात्र नभई अरू समयमा पनि ट्राफिक नियम पालनामा ध्यान दिने हो भने दुर्घटनाको पात्र बन्नुपर्ने थिएन। क्यामेरामा राधिका श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ।
हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँको लप्सेफेदीमा बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। सिन्धुपाल्चोकबाट काठमाडौँ आउँदै गरेको बा 5 ख 5070 नम्बरको आमा हेल्मो यातायातको बस दुर्घटना हुँदा करिब 30 जना घाइते भएको प्रहरीले जनाएको छ। घाइतेहरूलाई तत्काल अस्पताल लगेकाले एकिन विवरण आइ नसकेको महानगरीय प्रहरी प्रभाग साखुका प्रहरी सहायक निरीक्षक रामचन्द्र खड्काले जानकारी दिनुभएको छ। घाइतेलाई स्थानीय अस्पतालमा पुर्याइएको छ। अहिले साखुका प्रहरी नायब निरीक्षक कमलजङ थापाको नेतृत्वमा 12 जनाको टोली घटनास्थल पुगेको छ। उनका अनुसार मृतकहरूको शव पोस्टमार्टमको लागि अस्पताल लगिएको छ।
कपिल वस्तुको कृष्णनगरमा अनिश्चितकालीन कर्फ्यू लागेको छ। लक्ष्मी पूजाको मूर्ति विसर्जनको क्रममा सुरु भएको दुई पक्षीय विवाद हिंसाको तहसम्म पुगेपछि जिल्ला प्रशासन कार्यालयले अनिश्चितकालीन कर्फ्यू लगाएको जनाएको हो। कृष्णनगर भन्सार कार्यालयदेखि 700 मिटर उत्तर पश्चिमतर्फ 700 मिटर र पूर्वतर्फ 300 मिटरको क्षेत्रमा बिहिबार बिहान 11 बजेदेखि अर्को आदेश नभएसम्मको लागि प्रशासनले कर्फ्यू जारी गरेको हो। यसैबीच कर्फ्यू आदेश उल्लङ्घन गर्ने माथि प्रहरीले गोली प्रहार गरेको छ। प्रहरीको गोली लागे स्थानीय कृष्णनगर नगरपालिका 2 बस्ने सुरज कुमार पाण्डेको मृत्यु भएको छ भने उनी भारतीय नागरिक भएको र यता व्यवसाय गरी बसेको पत्ता लागेको प्रहरीले जनाएको छ। मिथिलाञ्चलको महान पर्व छठ सुरु भएको छ। छठ अन्तर्गत हिजो पहिलो दिन नयाँ खाई विधि गरिएको छ। व्रतालुले भोजनमा माछा, मासु, लसुन, प्याज, कोदो, मसुर वस्तु परित्याग गरी हिजोदेखि व्रत बस्ने परम्परा छ। छठ पर्व अत्यन्तै श्रद्धा र भक्तिपूर्वक मनाइन्छ। यसको लागि कार्तिक शुक्ल पक्ष लाग्ने बित्तिकै व्रतालुले सात्विक भोजनका साथै अपवित्र मानिने दाल, तरकारी र सागपात आदि खाँदैनन्। यस पर्वमा नैवेद्यका लागि आवश्यक गहुँ र धानको एक प्रकार कालो रङको गर्भमै पाक्ने पवित्र अन्न गम्हरीको व्यवस्था केही दिन पहिलेदेखि नै गरिएको हुन्छ। गम्हरीलाई साठी पनि भनिन्छ। छठ पर्वमा 60 प्रकारको वस्तु चाहिने भनिन्छ। तिनमा गम्हरीलाई कुटेर त्यसको केही कमी रहन गएमा गम्हरीको प्रयोगले त्यसको मूर्ति भइहाले पनि पूर्ति भइहाले पनि लोकविश्वास रहिआएको छ। मिथिलाञ्चलको महान पर्व छठको लागि काठमाडौँको नागपोखरीमा पनि भव्य तयारी गरिएको छ। छठ पूजा मूल समारोह समितिले हिजो पत्रकार सम्मेलन गरी यही कार्तिक 16 गते शनिबार नागपोखरीमा छठी माईको पूजा गर्ने व्यवस्था गरिएको जनाएको हो। मुलुकको राष्ट्रिय एकतालाई बलियो बनाउन हिमाल, पहाड र तराई सबै ठाउँमा छठ पर्वलाई भव्य रूपमा मनाउने उद्देश्यका साथ नागपोखरीमा यस वर्ष पनि छठी माईको पूजा गर्ने व्यवस्था मिलाइएको समितिको संयोजक किशोरी महतोले जानकारी दिनुभयो।
गर्छ भन्ने मान्यताका साथ तराईबाट उकाल्दै उकाल्दै आज हिमालसम्म पुगेको छ र हिमालको चारहरू तराईसम्म पुगेको छ। त्यो एकताको प्रतीक नेपाल अधिराज अखण्ड नेपाल हुने भावनाले र हुनुपर्छ भावनाले जागृत भई तराई मधेस नटुक्रिने भावनाले, पहाड तराई नटुक्रिने भावनाले यसको सुरुवात मैले गरेका थियौँ।
नागपोखरीमा छठी माईको पूजाको लागि विभिन्न धार्मिक सङ्घ संस्थाहरूको पनि सहभागिता हुने जनाइएको छ। सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले बञ्चरे डाँडामा थुप्रिएको फोहोरको व्यवस्थापन गर्ने दायित्व काठमाडौँ महानगरपालिका लगायतका स्थानीय तहको भएको बताउनु भएको छ। ललितपुरमा हिजो आयोजित कार्यक्रममा मन्त्री राईले संविधान अनुसार काठमाडौँ महानगरपालिका लगायतका स्थानीय तहले नै फोहोर व्यवस्थापन गर्नुपर्ने तर्क गर्नुभएको हो। उहाँले विभिन्न मन्त्रालय बीचको अधिकार क्षेत्रमा देखिएका विवादका कारण पनि बञ्चरे डाँडाको फोहोर व्यवस्थापनमा कठिनाई भइरहेको पनि स्पष्ट पार्नुभयो।
राख्ने, केही चाहिँ ल्यान्डफिल साइटबाट चाहिँ केही कलेक्ट गरेर आउने, तर त्यो चाहिँ 100% चाहिँ त्यो रियुज हुने अवस्था चाहिँ देखिएन। जसरी काठमाडौँकै बन्चरे डाँडाको जिम्मेवारी कसैले नगरेर सहरी विकास मन्त्रालयले दियो। संविधानले त फोहोर व्यवस्थापनको जिम्मा स्थानीय तहलाई भए पनि अब यत्रो ठुलो स्केलमा गर्न नसकेर हामीलाई जिम्मा दियो। हामीमा त्यो जिम्मा आउँदा अब के गर्दैछौँ भने हामी संरचना निर्माण गर्दैछौँ।
मन्त्री राईले सरकारले फोहोर व्यवस्थापन हुने गरी आधुनिक सहरको बस्ती व्यवस्थापनको कामलाई अघि बढाइएको पनि बताउनु भएको छ। ओखलढुङ्गाको पोकले झरना स्थलमा महोत्सवको आयोजना हुने भएको छ। पोकले झरना सेवा समाजले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो झरनाको सौन्दर्यलाई विश्वभर पुर्याउने उद्देश्यका साथै कार्तिक 16 र 17 गते पोखले झरना महोत्सव आयोजना गर्न लागेको जानकारी गराएको छ। सरकारले नेपाल भ्रमण वर्ष 2020 को लागि सूचीकृत गरेको सूचीमा नेपालको दोस्रो उचाइमा रहेको सो झरनालाई पनि समावेश गरिएको छ।
ओखलढुङ्गाको मात्रै नभएर नेपालकै पर्यटन क्षेत्रको विकासको लागि महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षासहित सो झरना स्थलमा महोत्सवको आयोजना गर्न लागि समाजका महासचिव शम्भु बरालले जानकारी दिनुभएको छ। अब आर्थिक समाचार। आर्थिक समाचारमा आर्थिक गतिविधिको पालो।
तिहार बिदापछि खुलेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा गिरावट आएको छ। नेप्से 3.17 अङ्कले घटेर 1146.17 को बिन्दुमा झरेको हो। कुल 155वटा कम्पनीको 10,60,000 किता सेयर 25 करोड 43 लाख रुपियाँ भन्दा बढीमा कारोबार भएको छ। बिहिबार कारोबारमा आएका समूहमध्ये होटल र विकास ब्याङ्क समूह बाहेक सबै समूह घटेका छन्। सरकारले योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्ध हुने समयावधि एक महिना थप गरेको छ। ठूलो संख्यामा रोजगारदाता तथा योगदानदाता सूचीकरण हुन बाँकी रहेको भन्दै सुरक्षा कोषले बिहिबार सूचीकरण हुनका लागि एक महिनाको समयावधि थप भएको सूचना प्रकाशित गरेको हो। कृषिको पकेट क्षेत्रका लागि प्रदेश नम्बर 3 ले चालु आर्थिक वर्षमा करिब 67 करोड रुपियाँ लगानी गर्ने भएको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले प्रदेशका 13 जिल्लामा घोषित नयाँ र पुराना गरी 495वटा पकेट क्षेत्र र 56वटा ब्लकलाई 66 करोड 95 लाख 50 हजार रुपियाँ बजेट छुट्याएको छ। घोषित पकेट क्षेत्रमा अन्न बाली, फलफूल तथा तरकारीको उत्पादन तथा उत्पादकत्व वृद्धि गर्न अनुदानका साथै अनुगमन तथा निरीक्षणका लागि तोकिएको बजेट खर्च गरिनेछ। नेपाल भ्रमण वर्ष 2020 सफल पार्न होटल व्यवसायीले बम्पर योजना ल्याएका छन्। होटल एसोसिएसन अफ नेपाल हानले आफूसँग आबद्ध होटलहरूले भ्रमण वर्ष 2020मा आउने पर्यटकलाई रुम चार्जमा 30% र खानाका परिकारमा 15% छुट दिने घोषणा गरेको छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा गुडिरहेको रेलमा आगलागी हुँदा मृत्यु हुनेको संख्या 74 पुगेको छ। आगलागीमा रेलका 3 डब्बा चल्दा 74 जनाको मृत्यु हुनका साथै रेलमा सवार कैयौं यात्रु घाइते भएको पाकिस्तानको जिल्ला प्रशासन कार्यालयका प्रमुख रहिमयार खानले बताएका छन्। ग्यास सिलिन्डर विस्फोट हुँदा आगलागी भएको रेडियो पाकिस्तानले प्रकाशित गरेको समाचारमा उल्लेख छ। समाचारमा जनाइए अनुसार पाकिस्तानको राजधानी कराचीबाट रावलपिण्डीतर्फ गइरहेको तेजगाम एक्सप्रेस रेल तिगवातपुर नजिक आगलागी भएको हो। मृत्यु हुनेहरूमा सबैको पहिचान भइ नसकेको त्यहाँको प्रशासकीय अधिकृतलाई उद्धृत गर्दै रेडियो पाकिस्तानले जनाएको छ। मृत्यु हुनेहरूमा अधिकांश बालबालिका र वृद्ध वृद्धा रहेको जनाइएको छ। उनीहरूको बहाल बल भिक्टोरिया अस्पतालमा उपचार भइरहेको छ। घाइते हुनेहरूमा केहीको अवस्था गम्भीर रहेको बताइएको छ। दुर्घटना भएको केही समयमै आगो नियन्त्रणमा आएकाले थप क्षति हुनबाट जोगिएको बताइएको छ। आगलागी नियन्त्रण र उद्धारको लागि सेना परिचालन गरिएको थियो। यात्रीहरू बिहानको नास्ता खाने तयारी गर्दा गर्दै रेलमा ग्यास सिलिन्डर विस्फोट हुँदा आगलागी भएको हो। घटनाप्रति पाकिस्तानी राष्ट्रपति डाक्टर अरिफ अल्भी र प्रधानमन्त्री इमरान खानले गहिरो दुःख व्यक्त गर्दै अनुसन्धानको लागि कडा निर्देशन दिएका छन्। अब खेलकुद समाचार।
इङ्ल्यान्डको Marylebone cricket club MCC cricket series खेल्न आज नेपाल आउने भएका छन्। एमसीसी विरुद्ध नेपालले 3 नोभेम्बरदेखि काठमाडौँ र पोखरामा सिरिज खेल्दैछ। सोही सिरिजको लागि एमसीसीको टिम आज नेपाल आउन लागेको हो। नेपाली टिम भने घोषणा हुन बाँकी छ। आज अपराह्नसम्म नेपाली टिमको घोषणा हुने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। यस सिरिजमा सिनियर र U19का खेलाडी सम्मिलित क्रिकेट टिमको घोषणा गर्ने तयारी गरिएको छ। बुधबार मात्रै नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तानमा नियुक्त भएका ज्ञानेन्द्र मल्लको कप्तानीमा नेपाली एमसीसीसँग यो सिरिज खेल्दैछ। कप्तान पदबाट राजीनामा दिएपछि पारस खड्काले केही समय क्रिकेटबाट आराम गर्ने बताएका थिए। सोही आधारमा पारस एमसीसी विरुद्धको सिरिजमा खेल्ने सम्भावना भने कम रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुन अघि प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्री ओलीको मृगौलाको हेमोडायलिसिस गरेको ग्रान्डी अस्पतालद्वारा जानकारी, हिजो नै डिस्चार्ज। पूर्व सभामुख महरा विरुद्ध करणी उद्योग अभियोगमा मुद्दा दर्ता, सरकारी वकिलको कार्यालयद्वारा 5 देखि 7.5 वर्ष कैदको माग। सिन्धुपाल्चोकबाट आउँदै गरेको बस काठमाडौँको लप्सेफेदीमा दुर्घटना, 3 जनाको मृत्यु, 30 जना घाइते। पाकिस्तानको राजधानी कराचीबाट रावलपिण्डीतर्फ गइरहेको रेलमा आग लागि कम्तीमा 74 जनाको मृत्यु। र इङ्ल्यान्डको मेरिलिबोन क्रिकेट क्लब सिरिज खेल्न आज नेपाल आउँदै एमसीसी विरुद्ध खेल्ने नेपाली टिमको घोषणा हुन भने बाँकी। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योखबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्ते।